साथी हो, श्री भैरवनाथ जाने बाटो है, यो गेट हो। यो गेटबाट भट्ट यहाँबाट प्रवेश गर्नुहोला। भैरवनाथ, श्री भैरवनाथ। ल, यहाँदेखि सिधै जाँदै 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 भैरवनाथको म दर्शन गराउँछु साथीहरूलाई। यो यता मन्दिरको कम्पाउन्ड भयो। यो भैरवनाथ जाने बाटो हो, हेर्नुहोस्। यो पुरा माथि जङ्गल, भ्यू टावर छ, माथि भ्यू टावर है। यो सिधै जाने, चिप्लेर लडिन्छ, पानी पर्दैछ। यो भैरवनाथ एउटा ठुलो ढुङ्गामा काटेर भैरवनाथलाई बनाएको छ है, भैरवनाथ भगवान्लाई। र यहाँको रानीले एउटा घन्टी झुन्डाएको छ। केटाकेटी खेल्दैछन्। बाबुहरू टाटा। हेलो।
के हो नाम?
नाम अब यो तिमीहरूले भेट्दौ न बाबु हो। ल, केटाकेटी खेल्दैछन्। यो पानी धारा। अब भैरवनाथ हामी पुग्न आँट्यौँ। जय भैरवनाथ। हेर्नु जङ्गल, यहाँ बाघ भालु लाग्छ है। यो पण्डित एउटा साधु बस्ने जग्गा हो। माथि केटा र केटी बसिरहेछन्, लभ गरिरहेछन्। भैरवनाथको दर्शन गर्नुहोला। जय भैरवनाथ। यो अहिलेको नेपालको रानीले यो दान गरेको घन्टी। जय भैरवनाथ। ल हेर्नुहोस्, भैरवनाथको मूर्ति यो एउटै ढुङ्गाबाट काटिएको, यहीँ नै काटेको हो यो। जय भैरवनाथ की जय हो, रक्षा गर्नु सबैलाई। जय भैरवनाथ। हेर्नुहोस् वरिपरिको दृश्य। यो खोला छ है, माथिबाट आएको खोला। यो खोला पनि कहिल्यै सुक्दैन यो। जय भैरवनाथ की जय हो, जय हो भैरवनाथ। दर्शन गर्नुहोला साथी हो। भैरवनाथ की जय हो। यो पर्छ काभ्रे जिल्ला बनेपा है साथी हो। Bye bye.